हेलो साथीहरू, के छ खबर, के गर्दै हुनुहुन्छ? आशा छ घरमा हाँसी खुसी बस्नुभएको होला। आज चाहिँ हामीहरू मामाको घरमा चाहिँ बरपिपल लगाउने रे, त्यसैले गर्दाखेरि हामीहरू चाहिँ ठाउँमा जाँदैछौँ। यो ठाउँ चाहिँ कहाँ हो भने पछाडि गोराई 18मा रहेको अम्बापुरको जुन यो भाइरल रोड छ त्योदेखि माथि ढिकोमा लगाउन जाँदैछौँ। ल है त, बाटामा के कसो हुन्छ, पानीले साथ दिन्छ कि दिँदैन, ल हेर्दै जानु होला है त। अनि यतिखेर चाहिँ म यो गोराई 15मा रहेको बिपी चोकदेखि माथितिर आइराखेको छु। ल है त, यस पछाडि म चाहिँ आफ्नो मामा घर जान्छु। मामा घर गइसके पछाडि उहाँ के तयारी चलिराखेको छ त्यस पछाडि म सबैलाई लिएर अगाडि बढ्नेछु है त। ल मामा घर चाहिँ आइपुग्यो। अब एकछिन हामीहरू यहाँ बसेर कुराकानी गरेर सल्लाह गरेर निस्किनेछौँ है त। ल
एउटा स्कुटरमा लाने।
ल मामा हुनुहुन्छ बरपिपल। ल साथीहरू, अब चाहिँ हामीहरू मामा घरदेखि निस्कियौँ। अब हामीहरू चाहिँ यहाँदेखि कतातिर निस्किन्छौँ भने पछाडि राप्ती स्वास्थ्य विज्ञान हुँदै हुँदै अगाडितिर जानेछौँ है त। निमा हलदेखि अगाडि भएर अनि ट्राफिकदेखि अम्बिकेश्वरीको मन्दिर हुँदै हुँदै निस्किनेछौँ। ल है त, अहिले चाहिँ हामीहरू ट्राफिक पिपल बुटमा पुगिसक्यौँ। अब यस पछाडि चाहिँ हामीहरू पुल तरेर अम्बिकेश्वरी मन्दिर हुँदै हुँदै माथि जङ्गलमा जानेछौँ है त। अनि त्यहाँ चाहिँ गएर हामीले चाहिँ दाजुलाई पनि लग्नुपर्नेछ। अनि दाजु चाहिँ को भन्नुहुन्छ होला, मेरो माइली आमाको छोरा हुनुहुन्छ। उहाँले चाहिँ वनको हाकिम हुनुहुन्छ। अनि उहाँसँग सल्लाह गरेर कहाँ लगाउँदा ठिक हुन्छ, के हुन्छ, अनि कस्तो ठाउँमा हामीले ठाउँ पाउँछौँ त्यो सम्बन्धी हामीहरूले कुरा गरेर उहाँबाट निस्किनेछौँ। ल है त, अहिले चाहिँ हामीहरू अम्बिकेश्वरी मन्दिरमा पुगिसकेको छौँ। अब हामी यहाँ चाहिँ दाहिने लागेर यहाँदेखि माथितिर निस्किनेछौँ। ल है त, हेर्दै जानुहोला के कसो बन्छ, कुनै ठाउँमा गल्ती भए कमेन्ट गर्नुहोला। ल है त, हामी चाहिँ अहिले दाजुको घरमा आइपुग्यौँ। दाजु सत्य तल झर्दै हुनुहुन्छ। ल है त, आइसक्नुभयो। अब चाहिँ बाइकमा बसेर हामीहरू निस्किन्छौँ है त। ल हेर्दै जानुहोला, राम्रो भए नभएको कमेन्ट गर्नुहोला। ल साथीहरू, यो चाहिँ अम्बापुरको भाइरल रोड हो। हजुर, निकालेर फाल्ने।
बस्ने पनि होस् न।
बस्नु त पछि पछि किन बस्नु, त्यहाँ शीतल छारी भयो भने।
सो बाटाको किनारामा यस्तै बाटाको छेउछाउमा लगाएपछि भोलि चौपारी बनाइन्छ नि। चौपारी बनाएपछि माथि शीतल ताप होस्।
त्यसको लागि त हित्तीमै जाँदा हुन्छ।
कति?
हित्तीमै छ क्या राम्रो ठाउँ।
ए
मैले त जान सकिन्छ भने पाती हाल्नेदेखि ठ्याक्क अगाडि चाहिँ सम्म छ नि त्यहाँ।
जाउँ।
बाटो खनेर बनाएर ए त्यो सिधा भन्दा यस्तरी यही होइन र पहिला बिचा गर यो।
गोपाल यहाँ कन्थाउनुहोस्। अहिले खनाउनु लाग्यो यो पहिलो खाँडा मैले खान्डी होइन र लगाउने मात्र यो।
ल गोपाल चाहिँ यता लागिरहेको छ। अनि एउटा खाल्टो चाहिँ बरको लागि यतातिर टार्जन भाइ कसिराखेको छन्।
तपाईँले तलबाट देखाएको छैन अङ्कल, उयो अत माथिसम्म छ त है।
पछि अब चौतारी सोतारी बनाइने भइएछ भने यिनी रुख हटाउने। अब यहाँ त अब आउने बेला त्यति छ, अहिले पनि त्यति छ।
त्यो हुइटी राखेर हो क्या, त्यो हुइटी राख्यो, हुइटी खसिरहने भयो त्यो।
यता राख्नु न अलि।
अहिले टाढा राखे पो हुन्छ।
फेरि उता
निकाल त गाडी तिमीले हेर त कस्तो निकाल्ने रहेछौ।
राख्नु राख्नु अहिले।
हो त, त्यो चुरा निकाल तिमी। अरू त्यो पिपलको पनि हाल।
स्वामी बुढा गजब रहेछ र सानो सानो चिटिको परेको।
लगाइदिउँ अहिले।
धेरै लाग्नु।
हो र, हाल्दै
जति लाग्यो त्यो बरु त तपाईँहरूले लानुहुन्छ नि। चामल ल्याएको थिएँ।
यो आएको छैन यसबाट।
त्यो मोबाइलसँग
हे भगवान्, मैले उ गरी किनेँ है।
ल मैले पनि किनेँ है।
तल खाल्टोमा होला राख्ने त।
के किन्यो भने? जमिन
जमिन।
1 रुपियाँमा जमिन किन्नु भयो?
अँ।
कस्तो मन हो त ठुलो। अम्बापुर किन्न पर्ने यति मात्रै किन्नु भयो। सेक्रेटरी बाहिर दिए भए भइहाल्थ्यो, छिटो घरै किन्नु थियो आज। भाइ यो बाँडा किन्नुभन्दा।
यहाँनिर पनि है मान्छेको प्राइभेट जग्गा भयो त बब्बाल हुन्छ नि त है। बस्न कस्तो बबाल छ हामीले।
ए रिसोर्ट चल्छ।
भगवान्, मैले उ ल्याएको थिएँ खै।
के?
केराम गार्डनमा चाहिँ हुन्छ।
खानु होला नि। अन्त पूजा गर्नु पर्यो।
ओके।
अब लगाउने पहिला।
लगाउने होइन पहिला।
लगाउने फेरि एक लट पूजा गर्ने।
यो लगाइसकेर गर्ने कार्य होइन र यो?
सुरुमा पनि गर्नु, सुरुमा भूमि पूजन भन्ने रहेछन् क्या त जमिनलाई।
अगरबत्ती लन्च गर्नु त बेल्ट फालेर गर्नु।
अब त्यसलाई गाडिसके पछाडि
लगाउने मान्छे पिपल भने पिपलमा त अलिकति राख्ने
उता उसलाई अब
के?
यही लैजाऊ।
एक घन्टा राख्दैन ल, एउटा यहाँ एउटा यहाँ।
एक घन्टा राख्नुहुन्न।
ल हिँड त।
ओ स्वामीलाई हेर्नुहोस्।
ल हिँड।
चलाउनु त फुल त यता ल्याइस्। यहाँ पनि ले।
ल।
श्री कृष्ण गोविन्द माधव मुकुन्द केशव जय राम। ए गोपाल।
मल हालिसकेको छ। त्यो कोदालो भयो। ल समात।
गोपालले पनि छोपेपछि हुन्थ्यो नि।
ए गोपाल।
के गर्नु? पहिले तल मूल हाल्यो।
हालेको छ।
ओम नमो भगवते वासुदेवाय कृष्णाय गोविन्दाय नमो।
मूल यो माथि माथिको माटो कालो कालो माटो छ नि।
कृष्ण गोविन्द, हे भगवान्, मेरा प्रसन्न चित्तलाई छारी बस्नु भए, मलाई छारी बस्नु भए, शीतलता दिए, गर्मी नतताए।
मल हाल्यो अलिअलि। मलले खेक्रिलो गरोस्।
ल त्यो कहाँ राख्नु?
घर बाटोमा
सासु ससुरा पनि आएर हेर्नुहुन्छ। आफू बसेको ठाउँ
घर हो कि ल रमाइ त ल।
साथी ल साथी त फेरि एउटा पानी राख्नु ल।
छैन भाइ।
यति गहिरो भए त हुन्छ क्या। खै बिरुवा कहाँ?
मल पनि हाल्नु छ नि त।
बिरुवा तलै छ।
बाटामा छ, ल्याउनु पऱ्यो त।
जुन जामलाई दुइटै खाल्टा खन्नु तयार पारौँ।
एउटा भयो मलाई हेर्नु।
त्यो उसको यसरी खन्नुहोस् कि यसरी हेर्नुहोस् है। ए बित्तिकै पह्रो छ त यहाँ त, उम्रिन्छ।
माटो
लक्ष्मी कम्प्लेक्स यहाँ कस्तो देखिँदैछ नि।
फाल्नु त्यो।